पत्ता लगाइदिने फेरि
कसले लाग्छ? कसलाई छ त भने हाम्रो गाउँकै बाहिर के
हाम्रै गाउँमा किन थाहा हुँदैन? यसै टाढा हाली ट्याक्कै ठुलो भयो।
न कि योहरू मान्छे जस्तो दिशा छ त।
मान्छे नि भयो कुकुरहरू।
ए अरू कुकुरले पनि त्यहाँ हस्तक्षेप नगरोस् भन्छ अरे क्या, त्यसले आफ्नो भनाइ गर्ने कि देखाउने क्या आफ्नो। जे क्या उही भइहाल्ने, जे कुरो त्यही भइहाल्ने, विषय मान्ने क्या। हैट गरेर चाहिँ अहिले ठुलो होला नि भन्ने मान्छेले त्यो यति बेला हामी माथिल्लो रुद्या टोटकी अनि यसो टोलाएर हेरिरहनु भएको छ हाम्रो मेलपाटाका हाम्रो अर्का लोकेजी।
पानी नभएर यहाँ त
यति बेला हामी बारीकोट गाउँपालिका वडा नम्बर 4 यो रुद्या टोटकी, राउजीको रुद्या टोटकीको हामी डाँडामा छौँ।
डाँडामा
यो प्राकृतिक स्रोत पहिचान र त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर अवलोकन र त्यसको अनुगमन गर्न गएका छौँ। अनि यदि हामी त्यस्तो खालको उपयुक्त स्थानको छनौट र स्रोतको पहिचान गऱ्यौँ भने अनि आगामी कार्ययोजनामा हामीले समावेश गरेर अझ यो ठाउँलाई सुन्दर र व्यवस्थित गर्न हामी प्रयत्न गर्नेछौँ। धन्यवाद।
सागबारी भने छारिम पाएको
सरासरी पनि त हालेको छैन त, ऊ क्यामेरा थियो उठाइ क्यामेरा थियो सरासरी
क्यामेरा पनि मेन मेन नाखामा नाखामा माथि माथि लगाए पनि हुन्छ। त तल गाई साप पछि जाने लागेको हुन्छ। तल के थियो क्यामेरा तल
धार भनेको
थाहा हान्ने भन्दै आहा ओहो हिउँ त आयो नि।
धेरै वर्षपछि को भने के त्यो अलि बढी मान्छेले त्यो
त्यही त गर्छ त, यताको उताको बरफ सरफ कुकुर
त 5 दिएको त 5 मिटर, अझ बढाएर 6 मिटर पनि जान्छ यो। 6 मिटर पनि जान्छ।
ठाउँ अलिकति ठाडो जस्तै छ, ठाडो नै छ भनौँ विशेष गरिकन।
ठाउँ त ठाडै छ, ठिकै छ।
मृग आउने जाने एकदम यहाँ चाहिँ अति उत्तम ठाउँ रहेको छ।
चौतर्फी नाका
चौतर्फे नाका हो यो। यहाँ नजिक चाहिँ डाँफे मुना लगे रेड पान्डाहरू, त्यसपछि झारल घोरल त्यहीँ अब त्यस्तो खालको मृगहरू पनि टन्न पाउँछ।
डाँफेहरू मुनालहरू
अहिले अब यो सिजनमा त यतिखेर त हुन्न, अब मान्छे आउँदा त अब अलि थोरै पछाडिको सिजनमा हुन्छ।
पोखरी बनाउने ठाउँ
जस्ट तल दाइ उभिनु भएको छ त्यो ठाउँमा अति उत्तम ठाउँ रहेको छ। र यता यहाँ मृगको यो विशेष गरी यो झारलको हो, हामीले यसरी नै हेरेर नै पत्ता लगाउँछौँ।
बस्ने वासस्थान जस्तै अलि
यो चाहिँ दोस्रो स्टेपमा बनाउने नजिकको भर्यानीको तल्लो ओडा नजिकको सेन्टर रहेको छ।
नजिकको ट्याङ्कीको यो भूगोल हो।
बिचमा यता पनि छ ठाउँ, यता हेर्न सक्नुहुन्छ। यता पनि यो ठाउँ पनि पुरै नाका रहेको छ। ए रेड पान्डाहरू लगायत अब कालिज, डाँफे, मुनाल टोटल अब पङ्क्षीदेखि लगेर अब चारखुट्टे मृगहरू भनौँ न त्यस्तो खालको सम्पूर्ण पाउँछ।
जस्ट उतापट्टिको तल तल झाडीहरू तल तल मालु
तल भागमा एउटा झरना छ, मालुवा झरना भन्छ त्यहाँ। त्यसको सिधा यता माथि साइड पानी नभएको कारणले गर्दा मृगहरूलाई र मान्छेलाई पनि उति नै आवश्यक भएको छ।
यहाँको अब वन जन्ने बिरुवाहरू
वनजन्य बिरुवाहरूलाई पनि पानी नभएर अब त्यस्तै सुक्खा छ, हेर्न सक्नुहुन्छ। पुरै सुक्खो छ, यो पानीको कारणले गर्दा हो।
यता
पानी अलि प्रशस्त मात्रामा भइदिएको भए अलि हरियाली नै हुन्थ्यो।
घाँस पनि सुकेको छ हाम्रो
यो विशेष गरी यो रेड पान्डाको यो मुख्य घाँस छ यो, जुन अब यो निङ्गालो भन्छ यसलाई। यो निङ्गालो पनि यति सुक्खो छ, अनि त्यो भएको कारणले गर्दा यता पानीको पोखरीको व्यवस्था यहाँ नजिक रहेको छ।
गर्न लायक ठाउँ सबै ठाउँहरू स्थानहरू मान्छे बनाउँछन्, भत्काइदिन्छन्। अब
यतातिर यो भएको ठाउँ एकदम मृगको जस्ट क्षेत्र हो, जस्तै अलि अलि उत्तम भूगोल हो। यहाँ सम्पूर्ण मृगहरू पाउँछ। यो अहिले हेरेर सामान्यतया देखे पनि यहाँ उतातिर जाने हो भने चाहिँ जङ्गल झाडीहरू, त्यसपछि मृग बस्ने त्यस्तै वासस्थान पनि र खोल्सा खाल्सी परेको ठाउँ टन्न मात्रामा छ। त्यो भएर मृगहरू बढी अन्यत्र ठाउँभन्दा यतै रमाउँछ।
पानी नभएर यो ठाउँमा हेर्नुहोस् यस्तो हाकार छ, हाकार के गर्नु अब?
अब जङ्गली मृगहरू अब सजिलो बाटोमा हिँड्दैन, यस्तै अप्ठ्यारै बाटोमा हिँड्छ। विशेष गरी यो मृगहरूको वासस्थान हो यो।
बसेको रहेछ
यो पानीको मुहान जस्ट ऊ पारी त्यहाँ नजिक छ।
यो मात्रै छ।
यो चाहिँ मृगहरू बस्ने ओडार रहेको छ यहाँ। विशेष गरी पनि पानी तल आउँछ र यसै यही पानी अनि टक्क मृगहरूले खाने गरिराखेको हुन्छ। ऊ पर त्यहाँ विशेष गरी ऊ त्यहाँ बस्ने गरिराखेको छ पर ऊ भित्र। यहाँ चाहिँ मृगहरू खेल्ने अनि बस्ने ठाउँ हो। विशेष गरी मृगको पाइलाहरू छन्, प्रशस्त मात्रामा छ। र यता साइड पनि छ, मृगहरू नै बस्छ। यस्तो यस्तो चट्टानहरूमा मृगहरू खेल्ने काम गर्छ। ऊ माथि हेर्न सक्नुहुन्छ, यता यस्तो यस्तो ठाउँमा बस्छ, तर अहिलेलाई छैन। त्यो साइड मृगहरू चर्ने भूगोल रहेको छ।
अहिलेलाई त चर्न गएको।
त्योभन्दा तल तल साइड पनि राम्रो छ एकदम।
हेर्न सक्नुहुन्छ। हामीले पोखरी बनाउनको लागि लग्ने पानीको मुहान यहाँ पनि रहेको छ। जस्ट यता हेर्न सक्नुहुन्छ। योभन्दा नि उता साइड छ, अलि योभन्दा ठुलो छ, हेर्न सक्नुहुन्छ। अहिले पछि म दृश्यमा देखाउँछु, दर्शक पनि हेर्न सक्नुहुन्छ है।
पानीको नजिकै पुगेर दाइ नास्ता गर्न लाग्नु भएको छ, जस्तै रोटी सिस्नु।
भालु मात्रै खाँदो रहेछ भन्नु नि यार महाची।
पानीको मुहान नजिकै नजिकै पुगेर बोकेर ल्याएको नास्ताहरू, पानी पनि उता तलदेखि बोकेर ल्याएको थियौँ। जस्ट पानीको मुहान यहाँ नजिक मात्रै छ, यहाँदेखि तलतिर कतै पनि छैन।
पानीको मुहान
सकभरि।
यहाँ चाहिँ विशेष गरी सागबारी भन्ने नामले चिनिन्छ।
म त्यहीँ गएर हाल्यो नि हुन्छ यार, त्यहाँ त गइसक्यो भर्खरै चट्याङ।
यो पानीको मुहानहरू, यो पानी बाह्रै महिना हुन्छ, हिउँद बर्खै कहिले नै सुक्दैन। पानीको मुहान जस्ट यहीँ माथिपट्टि देखिन्छ। तल ऊ हाम्रो गाउँ रहेको छ, हेर्न सक्नुहुन्छ। गाउँदेखि आउनु 2.5 घन्टा लाग्छ। हामीले पानी लग्नुपर्ने र पोखरी बनाउनु पर्ने ठाउँ जस्तो यो डाँडोमा हो। यो डाँडोमा कतैदेखि पनि पानी छैन र त्यहाँ जङ्गली मृगहरू पनि टन्न हुन्छ, तर किनकि पानीको कारणले गर्दा निकै नै समस्या हुन्छ मृगहरूलाई र त्यहाँ हिँडडुल गर्ने मान्छेहरूलाई पनि एकदम अप्ठ्यारो छ पानी नभएको कारणले गर्दा। दाइ तल फर्किनु भएको छ। पानीको मुहान जस्ट यहाँसम्म मात्रै छ, यहाँदेखि माथि छैन। हेर्न सक्नुहुन्छ दर्शकहरू, यो माथितिर टोटल अब सुक्खा छ, चट्टान छ माथितिर। यता हिउँ पनि छ। यहाँदेखि पानी आस्न भिजेको छ। पानीको मुहान ठुलो नै रहेको छ। जस्ट यहाँ अब यो पानी अब मान्छेले खाँदा पनि केही फरक परेन र जङ्गली मृगहरूले खाँदा पनि केही फरक परेन। यहाँदेखि जस्ट पारि ढोटा चौर भन्छ, त्यो भाग पनि देखिन्छ। यो चौर फिल्डहरू, त्यहाँ घरहरू छन्, घर पनि देखिरहेको छ, तर सानो देखिन्छ, सानो सानो मोबाइलको क्यामेराले गर्दा अलिकति देखाउँदैन।
जस्ट अहिले हामीले पानीको मुहान हेरेर अब घरतिर फर्किन लागिसकेको छौँ। यहाँ पानीको मुहान पानी टन्न मात्रामा छ, प्रशस्त मात्रामा छ, पानीको कुनै पनि समस्या आउने छैन।
एकदम शुद्ध पानी, एकदम
अनि एकदम क्लियर छ, पहाडको चिसो ठन्डा ठन्डा पानी हो। दाइ तल गइसक्नुभयो, हिमालमा चिसो छ धेरै, हिउँ अस्ति पटक मात्र परेको, तर चिसो छ मौसम। हिउँ अझै पनि हेर्न सक्नुहुन्छ, उपारि माथिसम्म छ हिउँ। एउटा तल उ त्यो चट्टानदेखि त्यो ढुङ्गाभन्दा मुनि यो टाउको देखाएको छ, यो हेर्न सक्नुहुन्छ। अनि र एउटा पारी उ त्यो डाँडोमा छ, यो डाँडोमा पाखोमा चरिराखेको छ, हेर्न सक्नुहुन्छ।
पाखोमा चरिरहेछ, घाँस खाइरहेछ मजाले बुकी।
सुको आजभोलिको सुको घाँसहरू खाइराखेको छ, हेर्न सक्नुहुन्छ दर्शकबिन। यसरी हेर्न सक्नुहुन्छ, प्रष्ट देखिरहेको छ, तर क्यामेरा कम हो भनेर देख्न सक्नुहुन्छ।
एउटा दुईटा तिनवटा त छन् फिक्सै हो।
दूरीको हिसाब भन्ने पनि धेरै टाढा छ। अब पोखरी बनाउने ठाउँ नजिक पुग्यौँ।
कन्तीर्थ लगाएर होइन म यार,
हिँड्न एकदमै गाह्रो छ है
किन ठुलो लाग्यो, किन बडो बडो पर्थे ठिका रुममा नि घोरियामा आइ त्यहीँ रातभरिमा आयो बस्नु, त्यहीँ खा यसै बसी बसी बाटो मुनि हुन्छ नि त्यही
हिँड्न चाहिँ। अब पोखरी बनाउने लायकको ठाउँ हो। यहाँदेखि उता पारी साइड पनि यो माथि टपमा नै हो। यहाँदेखि डाँडा काँडा जताकतै देखिन्छ।
उता भवन हुन्छ नि।
यहाँदेखि यता साइड जस्ट अगाडि एउटा वन डिभिजन कार्यालयले बनाएको भवन छ।
यो अब लेकबाट झऱ्यो हेर्नुहोस् तराईमा यस्तो अप्ठ्यारो भएर त्यही सिँढीमा गइहाल्ने हो त।
ऐया ऐया
निकै गाह्रो छ है बाटो त एकदम जोखिम छ।
ऐया
फेरि
गाह्रो पनि गाह्रो, यो ढुङ्गो पनि साह्रो छ है, ओह्रालो छ त।
एकदम जोखिम बाटो छ, जोखिम छ, जोखिम छ, जोखिम बाटोको यात्रा छ,
जति नै जोखिम छ उति नै रमणीय पनि छ फेरि दृश्यहरू।
रमणीय पनि छ।
अब यतातिर जाउँ न त, यो कस्तो रहेछ?
झन् यसलाई विशेष गरी सर्पको टाउको रूपमा चिन्ने गर्दछन्। यसलाई सेम हेर्दा पनि सर्पको टाउको जस्तै छ,
पौराणिक
सेम टु सेम
सेम छ, हेर्न सक्नुहुन्छ।
कथा र अब पुर्खाहरूको चाहिँ भनाइअनुसार बाहिरकोटको रामीडाँडा शिल्पा चौकलाई असर पारेर
हजुर
साप त हो यार साँच्चीकै सर्प।
हो,
सेम सर्प जस्तै छन्। विशेष गरी लेकदेखि हिउँ ल्याएर आउनुभएको छ। एकछिन है
यहाँ नि हिउँ खाने भएपछि खाऊ भन्छ, खाने भएपछि खाइहाल्नु दर्शक श्रोताबिनहरू हो।
मारी।
लसुन आया छ, ज्यान के बर्ङ भइसकेको छ, सब तातिसकेको छ। के पो हुने आज? अखै अखै
ओ ढल्ल ढल्ल।
उताको टिकटक बनाउन, उताको न्युज आयो हिउँचुलीबाट, मेघ आयो मालबाट।
यस्तै यस्तै यो स्याउलामा सुत्ने गर्थ्यौँ
अँ हुँदै
स्क्वाड टिमहरू, छापमार टोलीहरू
हिउँ खाने टोलीहरू,
मजाले सुत्ने।
हिउँ त बरफ त आइसक्यो नि जस्तो भएको छ।
यता बस्नु ल, सब भ्रमण हो
बनाउँछ त
नै परे छ।
उता के तले यहाँ त्यो सुइको
यहाँ
यो खराब हुन्न।
आएको म
स्याहाँ मात्रै नगर्ने
यो बिहानै तातो पनि
भिजाए पनि अनि अलि पाकेर खानु हुँदो,
हामीले नखाए पनि खाने मान्छेलाई छिटो छिटो भएको छ क्या।
अरू कोही आयो त अनि भइगयो त खाले त अनि व्यवस्था गरिले अनि भिरगल त्यही त हो नि।
त्यो खाए पनि त क्या नि थियो, तर ठुलाहरूले जाल लगाउनु पर्ने हुने हो।
यो ग्यास त चिसोमा अनि
फेरि अर्को झ्यार्र गर्नेवालो परिजान्थ्यो।
त्यो त पर्छ। अर्को एउटा सिलिन्डरवाला ठिक माने यतै सिलिन्डर हुन्छ नि क्या, त्यहीँ त ग्यास हुन्न छ, 10 रुपियाँको दुई तिनवटा पत्थर ल्याए पनि भइजान्न छ। डोलवाला हुन्छ नि त्यो पत्थरवाला झ्यारझ्यारेवाला, यत्रो लगभग योभन्दा अलि लामै यति मोटो हुन्छ सिलिन्डर,
भर्नु मिल्छ।
मजाको त्यो ठिक माने भने त्यो
त्यो गर्न पाए त पानी पनि मान्छेलाई खाने पनि हुन्थ्यो, हिउँलाई पनि हुन्थ्यो, सजिलो हुन्थ्यो।
मजा भयो।
दुध
यो सिँचाइ आएन फेरि यहीँ माल्न नप्याछ त्यहाँ कि नभए यहाँकोले त जहाँ पनि भएछ,
नभए पानी आउँछ
उठ्ने नै नौमुलो बनाइदिएर
पर यहाँको गोरीगानामा त ट्याक्कै जान्छ क्या।
अब गोर्खा जान्छ।
गोरीगाना गए त अनि पर गाउँ नाउरोसम्म पनि पुगेको हो मजाले।
पुनः थन थप्ला खाना छिरिको त अनि
अब यिनीहरू कहिले आउने हो?
को काहीँ आउने हो?
यो आउने हो को आउने हो?
अब फुर्सद भए त हो त, भोलि चारपट्टि बनाउने होला। यो बुद्धि आउने उड्ने हो के पैसा पैसा हो।
गोपालले माटो
यसै बच्चा हुने पुर्सोमा हो,
होइन पुरुष हो।
पुर्सो हो यो।